सम्पूर्णलाई फेरि पनि welcome छ मेरो न्यू भिडियोमा तपाईहरुलाई। अनि आज चाहिँ एकदम विशेष हुने खालको छ भिडियो, किनकि आज जापानमा नेपाली फेस्टिभल रहेको छ। नेपाली फेस्टिभल भनेको तपाईहरुलाई थाहा नै होला सायद हैन। नेपालको कला संस्कृति यता नाच गान खाने कुरादेखि सबै कुराहरू प्रदर्शन हुनेछ र खाने गाउने नाच्ने एकदमै रमाइलो हुनेवाला छ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि जो जो नयाँ हुनुहुन्छ तपाईहरु भ्युअर्सहरू, सो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि मैले चाहिँ नि एकदम नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छु। र मेरो हबी पनि एउटा के छ भने नयाँ ठाउँ भिजिट गर्ने यताउता भएको भएर तपाईहरुले नयाँ ठाउँहरूको भिडियो पनि हेर्न सक्नुहुनेछ बिस्तारै। अब योभन्दा पहिला पनि धेरै भिडियोहरू अपलोड गरिसकेको छु र नयाँ ठाउँ झन् झन् नयाँ ठाउँ एक्सप्लोर गर्ने विचार गरिरहेको छु। र तपाईहरुले चाहिँ मलाई सपोर्ट गर्नुहोला। म नयाँ नयाँ भिडियोहरू दामी दामी तपाईहरुलाई इन्टरटेनमेन्ट हुने खालको र मनोरञ्जन लिने खालको भिडियोहरू लिएर आउनेछु। अहिलेलाई भने let's go guys, boom.
आधी रातमा वर्ष लागेपछि कलेज जान थालेपछि। त्यो बेलामा क्यास्केटकोमा हो क्या फेरि रिलमा।
हेलो गाइज, हामी चाहिँ फाइनली माचुदो आइपुगिसक्यौँ। अब माचुदो सेन्ट्रल पार्कतिर जाँदैछौँ। यता छ हाम्रो टोली, दाईहरू हुनुहुन्छ। सो केटी देखिहाल्छ फेरि मैले पारी। कस्तो गर के छ सुभाष दाई,
एकदम ठिक छ।
आज रोइला हान्नुपर्छ होइन त फेस्टिभलमा?
रोइला हान्नुपर्छ।
अनि के छ घरले?
जेमा पनि रोइला शब्द चाहिँ किन भन्न खोजेको के हो दाजु?
रोइला भनेको रमाइलो हो क्या किन?
सर्टकटमा होला नि त रोइला।
भाइ आज रोइला मात्रै होइन, रोइलासँग छोइला पनि हान्नुपर्छ आज।
नाइस नाइस, दामी दामी हान्नुपर्छ।
त्यो त हो नि भाइ, त्यो त हो नि।
बेला बेलामा चिसो एउटा एक दुई गिलास पनि दिइदिनुपर्छ।
पऱ्यो पऱ्यो पऱ्यो।
कुन चिसो, कुन चिसो, चिसो धेरै
चिसो चाहिँ कुन
तपाईँको छुट्टै छ, तपाईँको छुट्टै छ।
छ। मेरो छुट्टै छ।
ल यो चाहिँ माचुदो सेन्ट्रल पार्क, हामी आइपुगिसक्यौँ। यहाँ चाहिँ एकदम धमाका भइरहेको जस्तो छ है, पुरा बाजा साजा बजेहा। यस्तो चाहिँ यस्तो बाजा बज्दा यस्तो दुला बनाइदिउँ कि जस्तो फिल आइरहेको छ अरे दाइलाई। हाँसेको मस्किएको एकचोटि सम्झेर मस्किएको दाइले।
दुलाब हो क्या हो?
मलाई भाइब्स आयो क्या।
दुला बनाइदिउँ भन्न चाहिँ पायो, फेरि भन्न चाहिँ नपाएँ, फेरि भन्न चाहिँ नपाएँ है।
पाएन पाएन।
एकदम सम्हालेर है, सम्हालेर।
यो के हो यो भूता?
यो यिनीहरू पनि रहेछ त।
ए यिनीहरूले फेस्टिभल हेर्न आएको अरे। झाँकी प्रदर्शन र्याली हुँदैछ यहाँ। विभिन्न जात जाति भाषा धर्म समाजहरू सबैको यहाँ पञ्चेबाजा नौमाथि समूह रहेछ। यता के डम्बु तामाङहरूको, त्यो अगाडि गुरुङहरूको सबैको छ आफ्नो यहाँ देखाउँदैछ। यहाँ चाहिँ सबै आफ्नो कला संस्कृतिहरू देखाउने ठाउँ हो। सबै विदेशमा भए पनि नेपालीहरूले यसरी देखाइरहेछ। यो चाहिँ एकदमै राम्रो पक्ष हो। आफ्नो कला संस्कृतिलाई बिर्सन दिनुभएको छैन। एकदमै दामी भइरहेछ। तपाईँहरू हेर्न सक्नुहुनेछ। छुट्टा छुट्टै छ, आफ्नो आफ्नो छुट्टा छुट्टै तरिकाले गरिरहनु भएको छ सबैले, एकदम सही। गुरुङहरूको चाहिँ नि स्याहारको नाच झाडु भएको छ, झाडु आइरहेछ झाडु। अहिले चाहिँ यहाँको अवस्था यस्तो छ। यो रेस्टुरेन्ट लाइन हो यो सबै। यता रेस्टुरेन्ट लाइनहरू चाहिँ नि एकदम फुल प्याक प्याक प्याक, एकदमै प्याक छ। आज यो रेस्टुरेन्टहरू चाहिँ खासै धेरै नरहेछ, स्टलहरू चाहिँ। यहाँ विभिन्न समूहको आफ्नो आफ्नो कलाहरू संस्कृतिहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ के राम हनुमान के के बन्नु भएको रहेछ। यता रेस्टुरेन्टहरू छ। जापानिजले पनि स्टल थपिरहेको छ। यहाँ बियरहरू, खानेकुराहरू, सी फुडहरू सबै राखेको छ। यता नेपालीहरूले नेपाली फुडहरू, भिन्टुना डाइनिङ, प्योर नेवारी फुड भिन्टुना डाइनिङ टोकियोमा छ। एकदमै मिठो खानेकुरा पाउने छ त्योहरू होइन। ड्रिम महल यता छ, स्टेज चाहिँ ऊ पर रहेको छ भने यता गुरुङ समाजले यता स्यार्गा नाच, झ्याडु नाच देखाउँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू।
त्यसै गरी इभेन्ट पार्टनरका रूपमा रही हामीलाई सहयोग गर्नुहुने यस मूल आयोजक जग समितिका सल्लाहकार श्री जित खत्रीज्यूलाई पनि
अब हाम्रो छ्याटो प्रदर्शनको तयारीमा छ। अब हाम्रो भव्य कार्यक्रम अब एकछिनमा सुरु हुँदैछ।
ल केही बोलिदिनु। हजुर
सबैजनाले लाइभ हेरेर यहाँ भएको सबैजनाले चाहिँ गुरुङको चाहिँ यो सांस्कृतिक यो चाहिँ छ्याडु नाच हेरेर मजा लिइदिनु होला।
हजुर,
हस् त, धन्यवाद।
हस्, thank you, धन्यवाद। यता हाम्रो गुरुङ चेलीहरू सबै आफ्नो ड्रेसमा। यता के छ तपाईँहरूको हालखबर, ठिक छ? हजुर ल। अनि यता बहिनीहरू सबै गुरुङ ड्रेसमा साथीहरू हुनुहुन्छ, क्यामराम्यान साथीहरू। यता हाम्रो क्यामराम्यान साथीहरू भ्लगरै भ्लगर छ जताततै है। Thank you thank you thank you. यता एकदम भव्य भइरहेको छ, एकदम भव्य सभ्यको साथ यो प्रोग्रामहरू चलिरहेको छ। म चाहिँ आज भोलिन्टियरिङ पनि गर्दैछु यहाँ। के अरे यहाँ एनआरएन चिबाले चाहिँ आयोजना गरेको हो यो प्रोग्राम चाहिँ। यहाँ भोलिन्टियरिङमा पनि छु आज। सो यता के छ, जापानिजहरूले पनि के के आफ्नो देखाउँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँको उपस्थिति हाम्रो कार्यक्रममा।
यसरी नै गर्ने क्रम जारी छ। तपाईँहरूलाई म एउटा के आग्रह गर्न चाहेँ भन्दाखेरि हामी जापानमा रहँदासम्म जापानिजहरूसँग एउटा नेपालीपन, उहाँहरूसँग एउटा उहाँ भाटेभालो बनाएर चाहिँ तपाईँहरूले पनि एउटा नेपालको
के छ लिने? हजुर?
आफूले देखाइरहेको छ।
मलाई चाहिँ पुरै नदेखाउने यार।
दूत जस्तै भएर चाहिँ काम गरेर हुन्छ होला भन्ने विश्वास लिएको छु।
म बन्द छु त यार।
र तपाईँहरू सम्पूर्ण
देख्नु
गुरुङ शास्त्र अनुसार यसरी प्रीति आत्माहरूलाई धेरै समय लोकमा राख्न हुँदैन। कहिलेकाहीँ आत्माहरू भड्किन्छन्, रिसाउँछन् र दुःख दिन्छ। त्यसैले उनीहरूलाई हाम्रो धर्म गुरुहरू पच्यु, क्याप्रेई, बोनलेमको विद्याबाट स्वर्गलोकमा पुर्याउने गरिन्छ, जसलाई अर्घौँ भनिन्छ। अर्घौँको दिन जब प्रीतिहरूलाई बोलाएर गुरुहरूको स्वर्ग लैजाने कुरा सुनाउँछन्, उनीहरू जान मान्दैनन्, रुन्छन्, कराउँछन्। यो लोकका आफ्नाहरू छोडेर स्वर्गलोकमा जानुपर्दा उनीहरूलाई धेरै नै गाह्रो हुन्छ। त्यही प्रीति आत्माहरूलाई ग्रह भाइ नाच्ने गाउने बजाउनेहरू मिलेर गीत मार्फत सम्झाउँदै नाच्दै उनीहरूलाई भुलाउँदै फकाउँदै खुसी बनाउँदै स्वर्गको ढोकासम्म पुर्याउने गर्छ। यसरी प्रीतिहरूलाई खुसी बनाएर स्वर्ग पुर्याउने नाचलाई नै सेर्गा नाच अर्थात् हाम्रो भाषामा छाडु नाच भनिन्छ। जय गुरुङ समाज। धन्यवाद। गुरुङ समाज जापान।
はい、グルン族の皆さん、グルン様ジャパンの皆さん、ありがとうございました。
ल्याइरहेछ हल्का फुल्का नेपालमा जस्तै लागिरहेछ एकदम सही दामी। वारी क्ल्याप क्ल्याप क्ल्याप। कता चिन्या चिन्या जस्तो मान्छे छ त।
हो
नमस्ते नमस्ते, चिनेको मान्छेहरू जस्तो लाग्यो।
यहाँ
कोदो रक्सी के मिथेमा है, म चेलीहरूलाई यहाँ जुस बाँड्दैछु कि।
के हो मिठेमा
यो जापानको स्पेसल जुस हो नि त,
यो खान्छ मेसुले यो
यो स्पेसल जुस यो हो, यो चाहिँ डुप्लिकेट हो होइन, यो जुस स्पेसल न सुत मिथेमा न च्यारे एक मुख स्वाट्ट गर्नुपर्छ।
माया माया यो खाऊ यो। तिमीलाई त म यो भाङ्रामा हालेर लगिदिन्छु, हिँड्न नसकिने।
नाच्ने हो नि त फेरि भाङ्रामा लाएर मलाई के काम?
नाच्ने नाच्ने नि नचाहिँ तिमीलाई हात समाएर के छ। ल ओके। खोइ हाम्रो गुरुङ गुर्सिनीहरूले के खाइरहेछ देखाउन मिल्छ?
पाखाको पा, नारे पा,
देखाउनुहोस् ल, के के छ भनिदिनुहोस् त आजको खाजा।
खसी मैस्या, खसीस्या,
मैस्या,
नारे पा, बुङ्गुरुस्या।
बुङ्गुरस्या, यो तिमी अलि धेरै खाऊ ल। को को चाहिँ धेरै खानुपर्ने खालको छ यहाँ? तिमी अलि धेरै खाऊ ल। को रोटी हाल्ने दुईवटा हालिदिनु पर्यो यता।
मेरो भाग
मैले त खाजा खाएको खाइछु हो बिहानदेखि, त्यहीँ खाइसकेँ। ओ ब्राजु, ओ ब्राजु, मै कतिवटा मुख उमा
जम्मै पुरानो यही सानो हारेका।
दुनै सेवा
पछि जम्मै खुइ खाना।
लाते खाम नि त हो।
भयो भयो।
मै लाते खाम नि त हो क्यों?
महिला ग्रेन सिधे।
ए यस्तो मिठो खाजा बाँड्ने हाम्रो दिदी है। आमामामामा, ल चलिरहेछ यहाँ खाजा। के भन्नुभयो?
आज अर्को भूकम्प गयो है।
यो गुरुङ समाजको तेस्रो भूकम्प हो। पहिलो बाढी टु, त्यसपछि बुढबल, आज तेस्रो भूकम्प गइसकेको छ। सो है एकदम ताल बिगार्ने होइन, ताल बिगार्ने होइन, यसले टाउकोमा हान्छु। तालमा बजाउने बिगाऱ्यो भने फेरि सीमा त नैटा यहाँ न्याउला तामै प्रलो केमा नै छौरी मै प्रहुम दा हो।
आयु गरी
अब यो श्याम सवारी लो यसैले आयो
यो हेले भौधरी आपरिम होला।
प्रेसी सेवाले
आई क्यों लागि विवाह, क्यों लागि, क्यों लागि विवाह, क्यों लागि विवाह?
आएको गदा
सही हो, सही हो। ल केटा हो, रमाइलो भइरहेछ।
साउन्ड सिस्टम भएन क्या?
अलि त्यो साउन्डमा त्यो बेस बढी भयो क्या।
लास्टै सानो छ, अति सानो छ। राम्रो भन्नु यत्रो मान्छे छ यार, प्याक यार, मान्छे कस्तो भयो है अहिले। प्याक। पहिला त मैले मान्छे हुँदैन जस्तो भइरहेको।
今日も元気ですか？
元気。
ああ、いいね。雨降ってきたね。
हजुर,
パニ、パニ。
है, मलाई थाहा थिएन।
तपाईँ यता हुनुहुन्छ?
Hi, hello, happy Matsudo Nepali festival, welcome.
Thank you.
今日もスタッフで来たんだ。
Vlog
मैले हिजो हेरेको थिएँ कि तपाईँको भिडियो यहाँ आउँछ भने अघिदेखि हेरिरहेको छु।
चाहिँ मैले के भन्छ, एकदमै प्राविधिक गडबडीले गर्दाखेरि रोक्नु पर्यो कि, तर जे होस् आएको छु।
सो के हो यो एनआरएन चिबाको प्रोग्राममा चाहिँ यहाँ मुत्ने पनि ठाउँ पाइरहेको छैन साथी हो। हामीले चाहिँ नि मुत्नलाई यहाँ 100-200 जना लाइन लगाइरहेको छ केटाहरू सबैजना, होइन त दाजु?
मूत्र विसर्जन गर्नु भने।
मुत्र यो नि भिडियो भ्लगमा हालिदिनु।
हिसाब र किताब क्लियर भएन भने केही न केही हुन्छन्।
त्यही त, कि हिसाब र पिसाब दुइटै क्लियर हुनुपर्छ भन्दा यहाँ पिसाब क्लियर नहुने अवस्थामा छ है साथी हो। झन् झन् थप्दो रहेछ है यता, है फेरि भिडियो खिच्न लाग्यो, गाह्रो छ मलाई। आजको फेस्टिभल चाहिँ सक्यो। हामी नारिता नेपालबाट यहाँ भोलिन्टियर गर्न आउनेहरू सबैजना फर्किँदैछौँ। एकदमै रमाइलो थियो आजको दिन चाहिँ फेस्टिभल। सो कार्यक्रमहरू सबै एकदम सफल भयो। So thank you so much मेरो भ्लगले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। आजलाई भने बाई गाइज।